नमस्ते हजुर, आराम हुनुहुन्छ? आज म हजुरहरूलाई एउटा स्वर्गको सानो टुक्रामा लिएर जाँदैछु। हेरेर प्रतिक्रिया पनि दिनुहोला र सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला है त हजुर। ल हजुर, मौसम पनि एकदम राम्रो खुलेको छ हजुर। मौसमले पनि राम्रो साथ दिएको छ। यो हाम्रो पोखराको सौन्दर्य दृश्य। यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गर्न पनि नबिर्सिनु होला हजुर। माइला @माइला तमु लुम्ले म हालेको छु। हेर्नुहुने सम्पूर्णले कृपया लाइक र सब्सक्राइब नछुटाइकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार हजुर। यो स्वर्ग जस्तो ठाउँ चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 22। अहिले हामी पुम्दी कोटभन्दा थोरै तलतिरको बाटोतिर उक्लिँदैछौँ हजुर। आज मौसम प्रतिकूल छ। यो बाटो यता आउने भनेको ठ्याक्क छोरेपाटीभन्दा माथि हो। आज मौसम राम्रो भएको हुनाले हेर्न आउने मान्छे पनि टन्नै छ। ल हजुर, यही हो मैले अघि भनेको स्वर्गको जस्तो टुक्रा। आज मौसम साह्रै राम्रो खुलेको छ। पर्यटकहरू पनि एकदम आएको छ आज यो माथितिर। मौसम खुलेको बेलामा हजुर एकदमै रमाइलो ठाउँ छ यो। हजुरहरू पनि आएर एक फेर हेर्नुहोला। यो चाहिँ पौडेल कुल मन्दिर तथा शिवालय मन्दिर परिसर क्षेत्र। धुम्रपान गर्न पाइँदैन। ल हेर्नुहोस् हजुर, कति प्राकृतिकले कति दिएको छ हाम्रो मुलुकलाई। आज मौसमले पनि साथ दिएको अवस्था। अझै माथि डाँडाबाट देखिन्छ हजुर चारैतिर।
ल, आज मौसमले यति साथ दिएको छ। यहाँ आउने बाटो भनेको हजुरहरूलाई ठ्याक्कै शिव मन्दिरबाट माथिपट्टि हो। यो पारी चाहिँ यसरी ट्याक्क फुटट्र्याक खुट्टाले हिँड्ने ठाउँ बन्दैछ। ल हेर्नुहोस् हजुर, ट्याक्क यसरी खुट्टाले हिँडेर छोरेपाटन झर्ने बाटो बन्दैछ। पोखरा, ओ त्यो चाहिँ काउडाँडा। काउडाँडा, ओ उतापट्टिको देउमाडी डाँडा। यो अहिले देखिएको चाहिँ सरङकोट। केही समय अगाडि त्यहाँ एकदम ठुलो महायज्ञ भएको थियो, पञ्चमुखी